मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म के भन्दैछु भने तपाईँलाई बालेन शाहलाई एकचोटि चान्स दिएर हेर्नु होला। सबैजना दिदी बहिनी दाजुभाइलाई मेरो दुई हात जोडेर अनुरोध छ कि बालेन शाहलाई एकताल चान्स दिनु होला। चान्स दिएर पनि बालेन शाहलाई पनि प्रधानमन्त्री भएर कांग्रेस एमाले माओवादीले जस्तो गरेन भनी मात्रै चाहिँ बालेन शाहलाई चाहिँ अब भोट नदिने हो कि के गर्ने हो कि त्यो विकल्पतिर जाउँ न हामी। पहिला त बालेन शाहलाई भोट दिएर जिताउन, अब भोटै दिएर जिताउँदाखेरि सबै कांग्रेस एमाले माओवादीको चलफल भइरहेको छ क्या, मान्छेलाई भड्काउने, जनताहरूलाई तपाईँलाई हामीलाई त्यसो नभड्किने होला। म तपाईँलाई उदाहरण दिन्छु, 12 वर्ष कुकुरको पुच्छरमा ढुङ्ग्रो हाले पनि कुकुरको पुच्छर सिधा हुँदैन अरे क्या, बाङ्गै हुन्छ अरे, बरु ढुङ्ग्रो चाहिँ बाङ्गो हुन्छ अरे भने जस्तै नेताहरू भनेको त्यस्तै हो कांग्रेस एमाले माओवादी भनेको। त्यसकारण कांग्रेस एमाले माओवादीले चाहिँ तपाईँहरूलाई उचालिरहेको छ, भड्काइरहेको छ भने तिनीहरूको कुरा नसुन्नु होला। र के भन्न चाहन्छु भने भोट यसपालि घन्टीमा हालेर बालेन शाहलाई प्रधानमन्त्रीबाट हुनुबाट कोही माइकालालले रोक्दैन। तपाईँलाई घरमा आएर आश्वासन देखाउला कांग्रेसले, एमाले, माओवादीले आश्वासन देखाउला, नदेखाउला अनि छैन, तपाईँलाई देखाउला, पहिला जस्तै गरेर देखाउला तपाईँलाई घरमा। जस्तै गगन थापा, जस्तै महेश बस्नेत जस्तो मान्छेले गर्दाखेरि नै हाम्रो नेपाल आज नेपाल बिग्रेको छ। र कांग्रेस एमाले मेन माओवादीले गर्दा, लिडरले गर्दाखेरि हाम्रो देश बिग्रिरहेको, तिनीहरू ठुल्ठुलो नेताले गर्दाखेरि जबसम्म यिनीहरू रहिरहन्छ सरकारमा, यिनीहरूको पार्टी जबसम्म भइरहन्छ तबसम्म तपाईँ हामीलाई एकदमै गाह्रो हुन्छ साथीहरू। थाहा छ जनतालाई काम पाउँदैन, रोजगारी पाउँदैन, जसको पावर छ त्यसले मात्रै रोजगारी पाउँछ, उनीहरूकै जागिर खानलाई नि उनीहरूकै पावर लाउनुपर्छ, उनीहरूकै आफन्तले मात्रै जागिर खानुपर्छ, पुलिस हो, आर्मी हो, जे पनि हो, गरिब जनतालाई जहाँ गए नि दुःख। त्यस कारणले गर्दाखेरि म भन्छु साथीहरू, एकताल बालेन शाहलाई चान्स दिने हो र एकताल चान्स दिएर नि बालेन शाहले पनि केही गरेन भनेदेखि चाहिँ जुन जोगी आए पनि कानै चिरेको रहेछ भनेर चाहिँ हामीले चाहिँ भन्ने गर्छौँ र भन्थ्यौँ होइन। तर अहिले त्यो सिचुएसन आएको छैन। अब चाहिँ अहिले चुनावमा चाहिँ बालेन शाहलाई भोट दिएर चाहिँ बालेन शाहले गर्छ, 100% गर्छ कि सबैको ढुकढुकी, जेनजीको ढुकढुकी, तपाईँ हाम्रो सबैजना ढुकढुकी किन गर्छ भनेदेखि नगर्ने भई मेयरले एउटा मेयरको पद 5 वर्षको मेयरको पदमा 3 वर्षमा कति राम्रो राम्रो काम गरेको छ ल बालेन शाहले। ल हेर्नु न आफै, काठमाडौँ कस्तो थियो पहिला, एउटा मेयर भएर प्रचण्ड भयो, केपी ओलीसँग कस्तो टक्कर थियो ल भन्नु त बालेन शाहको। त्यो बाटोको लागि, फुटपाथको लागि बालेन शाहले त फुटपाथ बढाउने र बाटो घटाउने, किनभने त्यहाँ मेन रोड होइन, गाडी चाहिँ धेरै आउँदैन भनेर असरमा जुन किसिमको गरे नि, एकताल त भन्नु धेरै समय समय मुद्दा चल्यो, मामला चल्यो, लास्टमा सत्यको नै जित हुन्छ। बालेन भने सत्य हो साथी, त्यस कारण सत्यको जित भएको होइन, बालेन शाहले जित्दैन। कांग्रेस एमाले माओवादीले पैसा खाएर उठाइरहेको ठाउँ हो। कांग्रेस एमाले ठाउँ ठाउँमा घोटालो गरेको छ, जस्तै पार्किङ जस्तो सानोतिनो कुरामा त यिनीहरूले घोटालो गर्छ भनेदेखि यिनीहरूले ठुल्ठुलो कति घोटालो गरेर ए ल होला भन्नु त। त्यस कारणले गर्दा पहिला सुरु चाहिँ बालेनलाई प्रधानमन्त्री हुन्थ्यो, बालेनलाई प्रधानमन्त्री भएपछि बालेनले भट्टाभट यो कांग्रेस एमाले माओवादीलाई चाहिँ थुन्नु पर्यो, यिनीहरूको पैसाले देश बनाउनु पर्यो। ल यति भन्नु चाहन्छु साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो मन पऱ्यो भने मसँग जोड्नु सक्नुहुन्छ, मसँग सपोर्ट तपाईँले गर्नु सक्नुहुन्छ। आजकल किन भिडियोमा चाहिँ धेरै भ्युज, तपाईँहरूले चाहिँ भिडियो नहेरेको अलिक थाहा छैन, त्यही भएर मलाई पनि त्यस्तो आजकल भिडियो बनाउनु मन लाग्दैन क्या। मैले भिडियो पनि आजकल बनाउँदैन, भ्याउनु मलाई फुर्सद पनि हुँदैन, मेन कुरा मैले भिडियो भ्याउँदैन क्या बनाउनु। त्यस कारणले त्यही पनि म चाहिँ फेरि पनि भिडियो बनाइरहेको छु, किनभने यो देशको जति तपाईँलाई माया छ त्यति मलाई पनि माया छ कि अब चुनावमा चाहिँ म चाहिँ के भएर भिडियो बनाइरहेको छु भने दुई हात जोडेर बालेन शाहलाई भोट दिनु होला। तपाईँ हाम्रो देश जोगाउनुबाट ठुलो योगदान हुन्छ, बालेन शाहलाई भोट दिनु होला। र अब आउने मेरो भिडियो तपाईँले सबै हेरिदिनु होला साथीहरू, किन मैले एकदम धेरै मेहनत गरेर मैले पनि भिडियो बनाउँछु। अब त्यो मैले बनाएको भिडियो कसैले हेरेन, कसैले सुन्दै सुनेन, कसैले हेरेन, कसैले म्यासेज कमेन्ट गरेन भने त त्यो भिडियो बनाउनु अर्थै भएन क्या साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूलाई बालेन शाहलाई अब चाहिँ भोट हाल्नुभयो र जिताउनुबाट कसैले पनि बाइक हाल्ने रोक्नु सक्दैन है। कांग्रेस एमाले माओवादी घर घर भोट माग्न होला, तिनीहरूलाई लात हानेर हुन्छ, कुचो हानेर हुन्छ पठाउनु होला। यसपालि पनि तपाईँहरूले कांग्रेस एमाले माओवादीलाई भोट हालेर जिताउँछ भने मलाई कस्तो लाग्छ, 12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रोमा हाल्यो भने मैले अघि भनेन सिधा हुँदा ढुङ्ग्रो बाङ्गो हुन्छ भने जस्तै जति नै यो के अरे जनतालाई जस्तो समस्या परे पनि यो पुरानो नेतैहरूलाई यिनीहरूले जिताउँदो रहेछ भन्ने हुन्छ है। त्यस कारण पुरानो नेताहरूलाई, पुरानो दलहरूलाई छोडो, अब नयाँ यङ जेनेरेसनको अब देश चलाउने हो, यङले चलाउनु हो क्या। देश चलाउनु भनेको पढालेखा मान्छेले चलाउनु हो। बालेन शाहले मन्त्री प्रधानमन्त्री भयो भने उसले राम्रोसित देश चलाउँछ, किनभने उसँग भिजन छ।
यो इन्जिनियर पनि हो। देश चलाउनु भनेको खास गरी इन्जिनियरहरूले चलाउनु हो क्या। देश चलाउनु भनेको उसले बाटो नउठा बाटो बनाउँछ, उसले विभिन्न किसिमको। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ बढीभन्दा बढी चाहिँ भोट घन्टीमा हालेर घन्टीको बढी सिट लगभग लगभग 100भन्दा बढी चाहिँ क्रस सिट गऱ्यो भने चाहिँ बल्ल त्यो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ है। र अहिले कुलमान घिसिङको बारेमा थोरै म कुरा गर्छु यसमा। रवि बालेन कुलमान घिसिङ मिलेको थियो, सबलाई एकदम खुसी भएको थियो होइन। अब फेरि एक्कासी किन त्यो उज्यालो पार्टीले चाहिँ अब रवि बालेनबाट किन त्यो चित्त बुझेन भन्दाखेरि म भन्छु कुलमान घिसिङ भनेर कस्तो खालको मान्छे रहेछ भनेदेखि स्वार्थी भनेन, मलाई केही लोभ चाहिँदैन, केही मलाई केही चाहिँदैन, म त्यत्तिकै गएको हो अरे पार्टीमा, मलाई स्वार्थ छैन। बिना स्वार्थ के हुन्छ? अहिले छोराले बाउलाई स्वार्थ गर्छ, भन्नु बाउसँग छोराको स्वार्थ हुन्छ भनेदेखि यहाँ सानोतिनो कुरामा त भने त ठुलो देश चलाउने कुरा कति पैसा हुन्छ घोटाला थाहा छ, को प्रधानमन्त्री कहाँ बन्ने, कतिको मान्छे कहाँ राख्ने, के मान्छे कहाँ राख्ने, मेरो मान्छे कतिजना राख्ने, मलाई कस्तो कस्तो टेन्डर पर्ने, या त विभिन्न किसिमको एउटा वार्ता भएपछि मात्र हो क्या। कुलमान घिसिङलाई किन चित्त नबुझेको रहेछ भनेदेखि चाहिँ कुलमान घिसिङले चाहिँ बारम्बार बारम्बार चाहिँ कुलमान घिसिङले चाहिँ के गरेछ भनेदेखि उसको प्रस्ताव राखेको छ क्या, कहिले के भनेर प्रस्ताव राख्ने, कहिले के भनेर प्रस्ताव राख्ने, कहिले के भनेर प्रस्ताव राख्ने, वाक्क दिक्क आएर चाहिँ रविलाई चाहिँ योसम्म जोड्नुभन्दा हाम्रो पार्टीमा ल्याउनुभन्दा नल्याउने बेस्ट त, भोलिपछि ल्याएपछि यसले लफडा गर्छ बेकार भनेर रविजीले स्वाट्ट लाएर कुलमान घिसिङलाई पन्छाइदियो क्या। कुलमान घिसिङ आफै आएर के अरे हटिआएर कुलमान घिसिङलाई पन्छा हो क्या, पन्छा हो। कुलमान घिसिङ भनेको चाहिँ गुलाब पनि के हुन्छ थाहा छ साथीहरू, काँडा हुन्छ। त्यो काँडा चाहिँ किन हुन्छ थाहा छ? गुलाबलाई हत्तनी मान्छेले नटिपोस्, त्यो काँडाले बिजाउँछ भनेर क्या हो। त्यो गुलाब भनेको बालेन शाह हो, काँडा भनेको रवि हो क्या। अनि त्यस कारण बालेन शाह भनेको त के अरे कुलमान घिसिङ भनेको त केही पनि तेरो हटाइदिएको के, गुलाबलाई नटी भनेर के बालेन शाह भनेको गुलाब रवि भनेको काँडा हो, तेरो हटाइदिएको, अलग्ग हटाइदिएको के कुलमान घिसिङ। कुलमान घिसिङ भनेको कुलमान घिसिङले के राम्रो काम गरेर ल भनौँ त, एउटा राम्रो काम गरे के अरे बत्ती पहिला तै जान्थ्यो काठमाडौँमा, बत्ती ल्यायो लोडसेडिङ, त्यति हो, अरू के गरेको छ? सबै काम गर्नु पर्ने, हेर्नु पर्ने त्यत्तिकै के मैले एउटा राम्रो काम गरेँ भने तपाईँहरूले मलाई भोट दिन्छ, मलाई जिताउँछ। मेरो मैले पछि पहिला के गरेको थियो र मैले के के गरेको त्यो हेर्छ। एउटा मैले राम्रो काम गरेँ भनेर मैले आजलाई युट्युब च्यानलमा मैले खोलेको छु, मैले बोलेको छु, नेताहरूको बारेमा बोल्छु, गाली गरेर बोल्छु भने भोलि मलाई तपाईँले भोट दिन्छ दिँदैन त। यो कस्तो मान्छे हो, कस्तो मान्छे हो, यसले अरू पनि के राम्रो काम गरेको छ सबै हेर्छ। त्यसमा तपाईँले चित्त बुझ्यो, तपाईँको चित्त बुझ्यो भने तपाईँले दिने हो नि त। जस्तो कुलमान घिसिङ कसरी गद्दार गरेर पल्छेर गए त, पहिला त मिलेको थियो, पछि कसरी गद्दार भएर गए भन्नु त, अलिकति लाज सरम पनि छैन त्यो कुलमान घिसिङलाई। अब म के भन्छु, कुलमान घिसिङ अनि यो हर्क साम्पाङ अनि केपी ओलीहरू भनेको एउटै ड्याङको मुला हो। यिनीहरू भनेको एउटा ड्याङको मुला, कोही मुला ठुलो होला, कोही सानो होला, कोही 1 किलो, कोही 1.5 किलो, कोही 2.25 किलो होला, अरू केही पनि होइन। अब आउने चुनावमा चाहिँ बालेन शाहलाई चाहिँ भोट हालेर जिताउनु होला साथीहरू। घन्टी भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई फलो गर्नु होला, मलाई सब्सक्राइब गर्नु होला, मसँग जोड्नु होला होइन। आजकल त यस्तो क्या मैले भिडियो बनाउनु पनि खास त्यति साह्रो भ्याउँथेन, अलिकति म सन्चो पनि दिएन, तर मैले जे पाएँ त्यो भिडियो हाल्थेँ। हेर्नु न कस्तो छ अहिले पनि रुगा लाएर स्याप्पै समातेको छ, चिसो यस्तो छ कि यहाँ झन् नेपालभन्दा बढी चिसो छ क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, त्यो पनि सकि नसके पनि मैले हजुरहरूको लागि नै भिडियो बनाएको छु, हजुरहरूले हेर्छ कि भनेर मेरो भिडियो हेरेर हजुरहरूको रगत तातिन्छ कि यो देशमा चाहिँ साँच्चीकै बालेन शाह नै चाहिन्छ है हामीलाई प्रधानमन्त्री हुनुको लागि, त्यही देशलाई विकास गर्नुको लागि भनेर त मैले यो भिडियो तपाईँलाई बारम्बार बनाइरहेको छु र म बारम्बार बनाइरहन्छु। जबसम्म बालेन शाह प्रधानमन्त्री हुँदैन तबसम्म म डेली भिडियो बनाउँछु, बारम्बार बनाउँछु। तपाईँले चाहे मेरो भिडियो हेर्नुहोस् साथीहरू, चाहे नहेर्नुहोस् होइन, अब त्यो त हजुरहरूको इच्छा। मैले जबरजस्ती करला मेरो भिडियो हेर हेर च्यानल सब्सक्राइब गर, बेल आइकन बजा भनेर हुनेवाला केही छैन। मनबाट आउनु पर्यो, ल ठिक छ, यो भाइले एकदम ठिक बोल्दो रहेछ, यो दाइले एकदम ठिक बोल्दो रहेछ, उहाँको च्यानल हामीले सब्सक्राइब गर्नुपर्छ, उहाँलाई पनि सपोर्ट गर्नुपर्छ है भनेर सोध्नुहुन्छ नि, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद छ सबैजनालाई। अब सोध्नुहुन्न भने पनि मैले के भन्ने होइन, म त अब अहिलेदेखि होइन 2.5 वर्ष जति हुनु लाग्यो मैले युट्युब च्यानलमा काम गरेको। मेरो एउटा मात्र च्यानल छैन, अर्को टिकटकको च्यानल पनि छ, त्यसमा लफडाको काण्ड मैले हाल्ने गर्छु। र मैले अहिले यता आएपछि के खोलेको छ नि, रन्जित पेन्टर भ्लगर भनेर खोलेको छ। मेरो काम भनेर रङ लाउने हो, म ठेकदार हो रङको, मैले अरू मान्छेलाई काम लाउने, मैले पनि काम गर्छु, काम नगर्ने होइन, म मिहिनेत गर्ने खालको मान्छे हो। म हरेक काम चाहिँ एकदमै मिहिनेत गरेर गर्छु। काम म भने काम भने सानो ठुलो हुँदैन साथीहरू। त्यस कारणले गर्दा मैले यहाँ आएर पनि एउटा च्यानल खोलेको छु, त्यसको नाम हो रन्जित पेन्टर भ्लगर। म डेली भ्लग पनि राख्छु। त्यस कारणले गर्दा अलिकति च्यानल अलिकति मेरो रोटेसन अलिकति मिलेको छैन। म एक दुई दिनमा ट्याक्क रोटेसन मिलाएर चाहिँ च्यानल सेटअप गर्छु।
र च्यानलमा भिडियो आज तपाईँले प्लिज सपोर्ट गरिदिनु होला भन्ने अनुरोध गर्छु भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु।